यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मबाट व्यक्तिगत जीवनमा साथै समाज र धरती मातासँग सम्बन्धित धेरै समस्याको समाधान खोज्न सकिने बताउनु भएको छ। उत्तर प्रदेशको मिर्जापुर जिल्लामा आज बिहान भएको सड़क दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको मिर्जापुरमा भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई 2-2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। सर्वोच्च अदालतले तिरुमाला तिरुपति मन्दिरमा प्रसादको लड्डु बनाउनका लागि मिलावट घिउ प्रयोग गरेको आरोपको छानबिन गर्न स्वतन्त्र विशेष जाँच टोली गठन गर्न आदेश दिएको छ। र युरोपीय संघले लेबनानका लागि थप 3 करोड युरो मानवीय सहायताको घोषणा गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मबाट व्यक्तिगत जीवनमा साथै समाज र धरती मातासँग सम्बन्धित धेरै समस्याको समाधान खोज्न सकिने बताउनु भएको छ। उहाँले आज राजस्थानको आबु रोड स्थित ब्रह्मकुमारी इन्स्टिच्युटमा आयोजित स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्म सम्बन्धी ग्लोबल समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्नुभयो। यस क्रममा उहाँले विश्वका धेरै ठाउँमा अशान्ति भइरहेको र मानवीय मूल्य मान्यता खस्किँदै गएको बताउनुभयो। यस्तो अवस्थामा शान्ति र एकताको महत्व झनै बढेको बताउनुभयो। राष्ट्रपतिले शान्तिको खाँचो बाह्य मात्र नभएर मानव जीवनको गहिराईमा पनि रहेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज विश्व ग्लोबल वार्मिङ र वातावरणीय प्रदूषणको नराम्रो असरसँग लडिरहेको बताउनुभयो। उहाँले आमाको नाममा रुख रोप्ने भारत सरकारको अभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो।
जो क्लाइमेट चेंज हो रहा है वो भी आहिस्ता आहिस्ता सुधर जाएगा। जल वायु जो प्रदूषित हो रहा है, मुझे लगता है आहिस्ता आहिस्ता प्रदूषित होना बंद हो जाएगा। लेकिन सभी परिवार, सभी लोग एक एक पेड़ अपने माँ के नाम हर साल एक एक पेड़ लगाएंगे तो मुझे लगता है जो परिस्थिति आज दिखाई दे रहा है वो परिस्थिति आहिस्ता आहिस्ता सुधर जाएगा।
राष्ट्रपतिले राम्रो कर्म र विचारको शुद्धताले मानिस असल बन्न सक्ने बताउनुभयो। उहाँले स्वच्छ र स्वस्थ समाज निर्माण गर्न आवश्यक रहेको बताउनुहुँदै सरसफाईको महत्व सबै परम्परामा रहेको बताउनुभयो। राष्ट्रपतिले हाम्रा पुर्खाले आफ्नो भित्री शुद्धताका लागि खानाको शुद्धतामा जोड दिएको बताउनुभयो। उत्तर प्रदेशको मिर्जापुर जिल्लामा आज बिहान भएको सड़क दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मिर्जापुर वाराणसी सीमामा रहेको मिर्जामुराद नजिक ट्रकले ट्र्याक्टर ट्रलीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। ट्रकले ट्र्याक्टर ट्रलीलाई पछाडिबाट ठक्कर दिएको पुलिस अधीक्षक अभिनन्दनले बताउनु भएको छ। ट्र्याक्टर ट्रलीमा 13 जना कामदार थिए। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले अधिकारीहरूलाई उचित उपचारका लागि सबै सुविधा उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मिर्जापुरको सांसद केन्द्रीय मन्त्री अनुप्रिया पटेलले यस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको मिर्जापुरमा भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई 2-2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। यसरी नै घाइतेलाई प्रधानमन्त्री राष्ट्रिय विपद कोष अन्तर्गत 50-50 हजार रुपियाँ दिने भएको छ। दुर्घटनामा शोक व्यक्त गर्नुहुँदै श्री मोदीले मृतकका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, स्थानीय प्रशासनले राज्य सरकारको देखरेखमा पीडितहरूलाई सबै सम्भव सहयोग उपलब्ध गराएको छ। भारतीय जनता पार्टीका पूर्व सांसद अर्जुन सिंहको पश्चिम बंगाल स्थित घरमा आज बिहान हमला भएको छ। उत्तर 24 परगना जिल्लाको जगद्दलमा रहेको उहाँको घरमा केही उपद्रवीहरूले बम साथै रिभल्भरबाट गोली चलाएको आरोप छ। श्री अर्जुन सिंहले आफ्नो खुट्टामा गोलीको छर्राले लागेको बताउनु भएको छ। आक्रमणपछि पुलिस अनि र्यापिड एक्सन फोर्स तैनात गरिएको छ। भाजपा नेता अर्जुन सिंहले स्थानीय पार्षदका छोरा नमित सिंह आक्रमणमा संलग्न रहेको आरोप लगाउनु भएको छ। उनलाई यसअघि पनि राष्ट्रिय अनुसन्धान एजेन्सीले पक्राउ गरेको थियो र पछि जमानतमा रिहा गरिएको थियो।
हमारे घर पर अटैक होता है, बम चलता है, गोली चलता है, उतरने के बाद मुझे पैर में स्प्लिंटर लगा है बम का। तो ये क्लियर है कि it's planning, ये प्लान करके किया जा रहा है। तृणमूल पूरे बंगाल में खत्म हो रही है, तो अपने जमीन के तलाश में इस तरह से भय दिखाकर लोगों को डराने की कोशिश करेंगे।
आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार।
सर्वोच्च अदालतले तिरुमाला तिरुपति मन्दिरमा प्रसादको लड्डु बनाउनका लागि मिलावट घिउ प्रयोग गरेको आरोपको छानबिन गर्न स्वतन्त्र विशेष जाँच टोली गठन गर्न आदेश दिएको छ। यो टोलीमा सीबीआईका दुई अधिकारी, आन्ध्र प्रदेश पुलिसका दुई दुई अधिकारी र भारतीय खाद्य सुरक्षा अनि मानक प्राधिकरणका एक वरिष्ठ अधिकारी समावेश हुनेछन्। सीबीआई निर्देशकले यो अनुसन्धानको निरीक्षण गर्नेछन्। सर्वोच्च अदालतले आज यस मुद्दामा परेका विभिन्न निवेदनमा सुनवाई गर्दै यी आरोप र प्रति आरोपमा केही नभेटिएको र अदालतको फैसलालाई राजनीतिको क्षेत्रमा प्रयोग गर्न नहुने बताएको छ। अदालतले करोडौं भक्तजनको भावनालाई शान्त पार्न यो आदेश दिएको स्पष्ट पारेको छ। अदालतले वरिष्ठ भाजपा नेता सुब्रमण्यम स्वामी, राज्यसभा सांसद र तिरुमाला तिरुपति देवस्थानमका पूर्व अध्यक्ष वाईवी सुब्बा रेड्डी, इतिहासकार विक्रम सम्पत अनि आध्यात्मिक प्रचारक दुष्यन्त श्रीधरद्वारा दर्ता गरिएको विभिन्न याचिकाहरूको सुनवाईको क्रममा यो आदेश दिएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले मराठी, पाली, प्राकृत, असमिया र बंगालीलाई शास्त्रीय भाषाहरूको सूचीमा समावेश गरिएकोमा खुशी व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभएको छ, हाम्रो सरकारले भारतको समृद्धि इतिहास र संस्कृतिको कदर गर्छ र यसलाई मान्यता दिन्छ। उहाँले क्षेत्रीय भाषालाई लोकप्रिय बनाउने हाम्रो प्रतिबद्धतामा पनि दृढ रहेको बताउनुभयो। यी भाषाहरूले हाम्रो जीवन्त विविधता झल्काउँछ। प्रधानमन्त्रीले चेन्नई मेट्रो रेल परियोजनाको दोस्रो चरणको केन्द्रीय मन्त्री परिषदको स्वीकृतिले यातायात सहज बनाउन, दिगोपन र आर्थिक वृद्धि सुधार गर्न मद्दत गर्ने बताउनुभयो। श्री मोदीले चेन्नई मेट्रो रेल परियोजनाको दोस्रो चरणको लागि मन्त्री परिषदले अनुमोदन गरेकोमा चेन्नई र तमिलनाडुका जनतालाई बधाई दिनुभयो। हरियाणामा भोलि हुने विधानसभा चुनावका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। मतदान बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म हुनेछ। 90 सदस्यीय विधानसभा चुनावमा 1031 उम्मेद्वार मैदानमा छन्, जसमा 930 पुरुष अनि 101 महिला सामेल छन्। हरियाणाका मुख्य चुनाव अधिकारी पंकज अग्रवालले यी उम्मेद्वारहरूमध्ये 464 निर्दलीय उम्मेद्वार रहेको बताउनुभयो। राज्यमा 2,03,54,000 भन्दा अधिक मतदाताहरू छन्। मतदान शान्तिपूर्ण अनि सुचारू रूपमा सञ्चालन गर्नका लागि कुल 20,632 मतदान केन्द्र स्थापित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले क्रान्तिकारी स्वतन्त्र सेनानी श्यामजी कृष्ण वर्मालाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा स्वतन्त्रता सेनानी श्यामजी कृष्ण वर्माले राष्ट्रप्रति दर्शाएको अटल भावना र समर्पणको उल्लेख गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, श्यामजी कृष्ण वर्माको विरासतले अघिल्लो पुस्तालाई प्रेरणा दिनेछ। उहाँले श्यामजी कृष्ण वर्माको क्रान्तिकारी कार्यले देशको स्वतन्त्रताको संकल्पमा ऊर्जा थपेको बताउनुभयो। युरोपीय संघले लेबनानका लागि थप 3 करोड युरो मानवीय सहायताको घोषणा गरेको छ। हिजबुल्लाहसँग इजरायलको द्वन्द्व बढेपछि यो निर्णय गरिएको हो। लेबनानमा युरोपीय संघ प्रतिनिधि मण्डलको बयान अनुसार नयाँ सहायता प्याकेज आइतबार घोषणा गरिएको 10 मिलियन युरोको अतिरिक्त हो। सहायता प्याकेजले तत्काल खाद्यान्न सहायता, आवास, स्वास्थ्य सेवा र अन्य अत्यावश्यक सुविधाहरू उपलब्ध गराउनेछ। पूर्वी काङ्गो लोकतान्त्रिक गणराज्यको किभु झिलमा भएको नौका दुर्घटनामा 87 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रान्तीय सरकारले बताए अनुसार दुर्घटनामा परेका 78 जना मानिसहरू अझै पनि बेपत्ता रहेका छन्। उक्त नौका दक्षिण किभु प्रान्तको मिनोवाबाट हिज गोमातर्फ गइरहेको थियो। मौसम विभागले आज पूर्वोत्तर अनि दक्षिण भारतको केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। विभागले आसाम, मेघालय, अरुणाचल प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा अनि सिक्किममा 3 दिनसम्म वर्षा हुन सक्ने अनुमान गरेको छ। केरल, तमिलनाडु, दक्षिण कर्नाटक, रायलसीमा अनि पश्चिम बंगालको गांगीय क्षेत्रमा पनि भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मबाट व्यक्तिगत जीवनमा साथै समाज र धरती मातासँग सम्बन्धित धेरै समस्याको समाधान खोज्न सकिने बताउनु भएको छ। उत्तर प्रदेशको मिर्जापुर जिल्लामा आज बिहान भएको सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको मिर्जापुरमा भएको सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई 2-2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। सर्वोच्च अदालतले तिरुमाला तिरुपति मन्दिरमा प्रसादको लड्डु बनाउनका लागि मिलावट घिउ प्रयोग गरेको आरोपको छानबिन गर्न स्वतन्त्र विशेष जाँच टोली गठन गर्न आदेश दिएको छ र युरोपीय संघले लेबनानका लागि थप 3 करोड युरो मानवीय सहायताको घोषणा गरेको छ। समाचार पूरा भयो।